लिएर गएर नारायण कृष्ण हुन्। हेर, यी कृष्ण कन्हैया भने सानो कुरो होइन। हिँड्दा पनि कृष्ण, बस्दा पनि कृष्ण, खाँदा पनि कृष्ण। ती गोपिनीहरूले त्यसै कृष्ण भेट्टा होइन। उनीहरू गाई दुहुँदा नि कृष्ण कृष्ण भन्थे, हिँड्दा पनि कृष्ण कृष्ण भन्थे, अनि पो कृष्णका प्यारा भएन। हामी खान्छौँ, गएला जान्छौँ, गीत गाउँछौँ, कृष्ण कहाँ गरिन्छ। नारायण जपौँ कृष्णलाई। वृन्दावनमा गाई चराउन जाने। कतै दैव हरि उनै कृष्ण कन्हैया हुन्। नारायण उनै कृष्ण हुन्। हे राम, हे राम, हे राम, भगवान कृष्ण की। कृष्णले गाईहरूको सारा पार्टी लिएर गएर वृन्दावनका प्राङ्गणमा ल्याएर गाईलाई छोडिदिएर आफ्ना गोपालहरूसित नारायण लागे खेल्नलाई। कहिले गोटी खेल्छन्, कहिले डुम खेल्छन्, कहिले गिल खेल्छन्, कतै खेल्दा खेल्दै भगवान कृष्णलाई रात पर्न लागेछ। द्वारिकाबाट खबर आयो, कृष्ण भगवान नआई हुँदैन भनेर द्वारिकाबाट खबर आयो। गोपालहरूलाई के भन्नुभयो कृष्णले भने, ल है गोपाल हो, त्यो गाई एउटा छुट्ला नि, म त द्वारिका जानु पर्यो अब।
के भन्नुभयो? पर्यो, पर्यो।
जाने बेला भयो अब द्वारिका। अरे एउटा गाई छुट्ला।
हो, हो।
हे राम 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 नारायण ल्याउनु भनेर।
ए तिमीले पनि ल्याउनु।
भनेर भगवान कृष्ण द्वारिका जानुभयो। गोशालाहरू अब बेलुका भयो, अब गाई लिएर जानु पर्यो, कृष्णले चाँडै लिएर आउनु भनेछन् भनेर गाई हेर्न जाँदा त गाई त छैन त।
छैन प्रभु।
गाई विपत्ता भए। त्यहाँ गाईलाई चरनको आइस्रोत नि भएन, पानीको आइस्रोत नि भएन।
आइस्रोत छ।
अनिखेरि गाईहरू पानी खान नपाएर, चरण नभेटाएर, डाँडा र डुडु गरेर नारायण गए भागेर। गाईहरू सारा सात डाँडा काटेर कुण्डलीको वनको पछाडि गएर लुकेर चरिरहेका थिए। गोठालाहरूले संसार खोजे बाबा, गाई काहीँ छैन।
खोजे बाबा।
नारायण गाई।
हरि हरि।